एक पुरानो गाउँको प्रेम कथा। नेपालको एउटा सानो र शान्त गाउँमा दुई युवा प्रेमिका र प्रेमी बस्दथे। उनीहरूको नाम सुनिता र विशाल थियो। सुनिता एक सादगीपूर्ण, मेहनती र दयालु केटी थिए। उनलाई प्रकृतिमा समय बिताउन निकै मन पर्थ्यो, खास गरी उनको गाउँको बगैँचामा, जहाँ धेरै प्रकारका फूल र फलफूलहरू हुन्थे। विशाल भने गाउँको सबैभन्दा होसियार र साहसी केटा थियो। उसको सपना थियो कि एक दिन ऊ गाउँको सिमाना पार गरेर नयाँ र ठुलो संसार हेर्न जाने। सुनिता र विशाल सानोतिनो बाल्यकालका साथीहरू थिए। उनीहरू सँगै स्कुल जान्थे, खेल्न जान्थे र एक अर्कालाई कहिल्यै एक्लो महसुस नहुने गरी साथी थिए। उनीहरूको मित्रता समयसँगै बढ्दै गयो, तर एक दिन विशालको मनमा केही नयाँ विचार आयो। उसले थाहा पायो कि उसको परिवारको आर्थिक स्थिति राम्रो छैन र ऊ आफ्नो जीवनको सपना पूरा गर्नका लागि सहर जान चाहन्थ्यो। उसलाई थाहा थियो कि यदि ऊ गाउँमै बस्ने हो भने उसको भविष्य अँध्यारो हुनेछ। एक साँझ विशालले सुनितासँग भन्यो, मैले निर्णय गरेको छु, म सहर जान चाहन्छु। मैले केही समय यतै बस्नु, यहाँको काम गर्न र पैसा कमाउन चाहन्छु। यो गाउँको जीवन मेरो लागि छैन, म अगाडि बढ्न चाहन्छु। सुनिता गहिरो सोचमा परिन्। उसलाई थाहा थियो कि विशाल सहर जाने भनेको धेरै ठुलो कदम हो। उसको मनभरि दुःख र चिन्ता थियो। उनले भने, तर विशाल, तपाईँलाई यो ठाउँ र हामीलाई कहिल्यै बिर्सिनु हुँदैन। मैले हाम्रो भविष्यको बारेमा धेरै सोचे। म तपाईँको साथ चाहन्छु। यात्रा तपाईँ जहाँ गए पनि। विशालले मुस्कुराउँदै भने, म जान्छु, तर म सधैँ तिमीलाई सम्झिरहनेछु सुनिता। हामी एक अर्काका लागि बाँचेका हौँ र बाँच्नुपर्छ। विशाल त्यसपछि सहर जान लाग्यो र नयाँ चुनौतीहरूको सामना गर्न थाल्यो। ऊ त्यहाँ विभिन्न काममा लाग्न थाल्यो र केही महिनामा उसको जीवन केही परिवर्तन देखिन थाल्यो। ऊ सफलताको शिखरमा पुग्न थाल्यो, तर उसको मन भने सुनिता र गाउँको यादमा हरायो। वर्षौँ बितेपछि विशालको सफलता बढ्दै गयो, तर उसको आत्मा कहिले पनि शान्त थिएन। उसले सहरमा सबै सुविधाहरू र सम्पत्ति हासिल गर्यो, तर उसले कहिले त्यस्तो साँचो सुखको अनुभव गर्न पाएन जुन उसले सुनिता र गाउँमा पाएको थियो। उसको मनमा एउटा खालीपन थियो, जुन त्यो साधारण प्रेम र साथीपनको कुरा सम्झनाले पुरै लाजमर्दो बनाउँथ्यो। एक दिन विशालले आफूलाई सोचेको थियो, मैले साँचो खुसी कहाँ खोज्न सक्छु? के मैले आफ्नो सपना पुरा गरे पनि साँचो प्रेम र शान्ति पाउन सक्छु? त्यसपछि विशाल गाउँ फर्केर सुनितासँग भेट्न गयो। सुनिता अब केही समयको लागि सहरबाट पर आफ्नो गाउँमा एक सानो स्कुल चलाउँथे। विशालले सुनितालाई भेट्न पुग्दा त्यहाँ उनीहरूको रुवाबासी चल्यो। सुनिताको आँखाभरि आँसु आँसु भयो। सुनिता हर्षित हुँदै भनिन्, तिमी फर्क्यौ विशाल, मैले सोचे तिमी कहिल्यै फर्किने छैनौ। विशालले सुनितालाई गहिरो नजरले हेरेर भने, तिमीलाई सम्झेर म साँचो शान्ति पाएको थिएँ सुनिता। म आफ्नो सपनामा सफल भएँ, तर मैले पाएको सबै महत्त्वपूर्ण कुरा भनेको तिमी हो र हाम्रो गाउँको प्रेम हो। तिमीलाई कहिल्यै छोड्ने सक्दिनँ सुनिता। सुनिता र विशालसँग पुनः नयाँ अध्यायको सुरुवात भयो। विशालले आफूलाई पाएको साँचो प्रेमलाई सम्हाल्दै गाउँको सादगी र शान्तिमा समय बिताउन थाल्यो। उनीहरूको प्रेम, जुन एक साधारण प्रेमिका र प्रेमीका बीचको थियो, समयसँगै अझ गहिरो र बलियो हुँदै गयो। उनीहरूलाई थाहा थियो कि साँचो सुख कुनै ठाउँमा होइन, बरु एक अर्काको साथमा सँगै जिउनमा हुन्छ। सुनिता र विशालको प्रेम कथा गाउँका फूल र नदीहरूको बीचमा सधैँ स्मरणीय रह्यो र यो कथा हामीलाई सिकाउँछ कि संसारका सबै धन र सुविधाहरूसँग साँचो प्रेम र सादगी भन्दा ठुलो केही छैन।